पुगेको छैन, राज्यलाई अझ पुगेको छैन भने त्यसलाई टेलरको रूपमा बुझे हुन्छ र पुरै ताकतका साथ मधेस अझ लड्न पनि तयार छ। त्यो चाहिँ राज्य पक्ष बुझ्न जरुरी छ। यो स्वरूप परिवर्तन जसरी विज्ञप्तिमा पनि भनियो, स्वरूप परिवर्तन गरिएको अवस्था हो, मध्याह्न हो अहिले र निर्णायक आन्दोलनको तयारीमा हामी जुटेका छौँ। कहिलेदेखि निर्णायक आन्दोलन हुन्छ भन्ने सन्दर्भमा अहिले परिस्थिति सहज भएको छ। सारा आन्दोलनका कठोर कार्यक्रमहरू अहिले स्थगित गरिएको छ। आम हडतालदेखि लिएर नाकाबन्दीसम्मका कार्यक्रमहरू सबै अहिले स्थगित गरिएको कार्यक्रमहरू हो। यसबाट मुलुक सहज अवस्थामा छ, राज्य सरकारलाई सहज परिस्थिति बनेको छ। हाम्रो यो बैठकले के आग्रह गर्न चाहन्छ भने यो समयको सदुपयोग राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ र आन्दोलनका मागहरू अविलम्ब सम्बोधन गर्नुपर्छ। गरिएन भने ती मागहरू अझ पनि अब आन्दोलन सकियो, अब जनता थाक्यो, अब जनता हार्यो, यस्ता बकवास कुराहरू, फजुल कुराहरू सरकारको दिमागमा रह्यो भने केही दिनभित्रै हामी केही समय त प्रतीक्षा गर्दैछौँ, केही समय तिथि मिति हामी समय आएपछि बताउँला। अहिले हामी सरकारको सद्बुद्धि खुलोस् र मधेस आन्दोलनका एजेन्डाहरू जो 11 सूत्रीय मागको रूपमा हामी अगाडि सारेका छौँ, ती एजेन्डाहरूलाई सरकारले सम्बोधन गरोस्। हामी त्यहाँतर्फ सरकार टिवार हुन्थ्यो, त्यो संयन्त्रले के गर्ने हो, त्यो केही के भन्छन् यो उसले उसको क्षेत्राधिकार हुन्थ्यो होइन। अब त्यो केही न केही अब कमल थापाको नेतृत्वमा चाहिँ एउटा संयन्त्र बनेको छ अरे, अब त्यो के गर्ने हो थाहै छैन, अब के के हुने त्यो पनि थाहा छैन। अब त्यसमा के टिप्पणी गर्ने वस्तु भए पो टिप्पणी गर्ने हो, त्यसैले त्यो टिप्पणी योग्य पनि छैन। कुनै खास उद्देश्य प्राप्तिको लागि संयन्त्र बन्यो भने अनि त्यसमा टिप्पणी गर्न मिल्छ। त्यसैले त्यो अदृश्य, त्यो चाहिँ त्यो हावामा बनाए जस्तो देखियो के त्यो दुनियाँलाई ठग्ने, यो भारतलाई ठग्नलाई त्यो बनाइएको, त्यो प्रधानमन्त्री जानुभन्दा पहिले भारतलाई झुक्क्याउनलाई, ठग्नलाई त्यो बनाइएको, त्यो चाहिँ आएन भने त्यो नामको लागि आयो भने त्यो संयन्त्र कुनै जरुरी छैन हैन। खास गरेर सीमाङ्कन लगायतका मधेसमा दुई प्रदेश भनेर त मोर्चाको प्रश्न माग हो नि त, त्यसले भन्नु पर्यो नि त, आयोगको प्रतिवेदन अनुसार बनाउँछु भनेर भन्नु पर्यो नि। राज्य पूर्ण संरचना के भन्छ यो सीमाङ्कन यो जुन गर्नुपर्ने हो करेक्सनहरू त्यो हुन्छ भने त्यो केही गाइडलाइन प्रिन्सिपल त दिनु पर्यो नि त। त्यो भएन भने त्यो संयन्त्र झापा मोरङ सुनसरी उता लैजाने, उसलाई उता लैजाने, मधेसको भूभाग कहाँ मिलाइदिने, अनि त्यो मानसिकता जुन मानसिकताबाट संविधान बनायो त्यही मानसिकताबाट 3 महिनामा के टुङ्ग्याउने हो? आन्दोलनको जुन माग हो त्यसलाई सम्बोधन हुने गरी चाहिँ टुङ्ग्याउँछु भन्नु पर्यो नि। आन्दोलनको माग हो आयोगको के प्रतिवेदन अनुसार, संवैधानिक समितिको प्रतिवेदन अनुसार, सम्झौता अनुसार त्यो प्रश्न रूपमा आउनु पर्यो के त्यो क्षेत्राधिकार, त्यो चाहिँ दिशानिर्देश गर्नु पर्यो। त्यो संयन्त्र मधेसको माग हो, मधेसमा दुई प्रदेश सफा कुरा मेचीदेखि महाकालीसम्म। अब त्यसलाई कसरी अब त्यो बाँड्दाखेरि कसरी कुन पार्ट कता जाने हो त्यो चाहिँ त्यो गर्न सकिने हो, चाहिँ बसेर छलफल गर्न सकिने हो। तर त्यो सिद्धान्त गर्ने त्यो चाहिँ छुट्या रहेछ, अनि बाँकी सब त ठिकै छ नि त। सचेत जहाँ जहाँ कमी भयो त्यो कमीको चाहिँ सुधार गर्नुपर्छ। नाकाबन्दीको आन्दोलन गर्दाखेरि या कुनै आन्दोलन गर्दाखेरि जे जे कमी भयो त्यो हाम्रो सबैको लागि लागू हुन्छ। त्यो खालि एउटा मात्रै म माथि पनि लागू हुन्छ, सबैले लागू हुन्छ। त्यो खालि सबैमाथि लागू होस्, त्यो चाहिँ अलिकति त्यो चाहिँ शब्दहरू केही छुटेको रहेछ। लिनु पर्यो, शहीद घोषणा गर्नु पर्यो, घाइतेको इलाज गर्नु पर्यो। यी कुराहरू नगरिकन कुनै षड्यन्त्र फर्यन्त्र केही हुनेवाला छैन। यो चाहिँ आन्दोलनकारीको अब हाम्रो नेक्स्ट आन्दोलनको लागि सबभन्दा पहिले कुरा नै त्यही हो। त्यो नगरिकन नेक्स्ट आन्दोलन कल्पना गर्न सकिन्न।
त्यसैले त्यो चाहिँ जरुरी छ।
आधारभूत कुराहरू पुरा गर्नुपर्छ।
अब नगरिकन अब चाहिँ कुरा अगाडि बढ्दैन, यो बेइमान हो। यिनीहरूसँग वार्तामा आउनुभन्दा पहिले हामी शर्त राखेका थियौँ, तर त्यो विश्वासको आधारमा हामी आयौँ, विश्वासघात गरियो। अहिलेसम्म शहीद घोषणा भएको छैन, शहीद परिवारले क्षतिपूर्ति पाएन, घाइतेको इलाज भएन, मुद्दा फिर्ता भएन, उल्टै चाहिँ जेल हाल्ने काम सुरु भएको छ। अनि कसरी विश्वास गर्ने? त्यसैले।